भाइ स्वागत छ।
नमस्ते।
के छ खबर?
ठिकै छ।
अनि कहाँ आएको तिमी अहिले?
मेरो घरमा बनेको घरमा
बनेको घर? बनेको घर कुन हो त अनि?
उयो
उयो। अनि कस्तो लाग्यो त?
राम्रै लागिरहेको छ।
राम्रै लागिरहेछ। तिम्रो बनेको घरमा कतिवटा कोठा छ थाहा छ?
दुईटा।
दुईटा होइन,
तिनटा।
तिनवटा कोठा छ है। अनि कोसँग आएको भुईकटर आज यहाँ?
पूर्ण अङ्कलसँग।
पूर्ण अङ्कलसँग। अनि हातमा के हो त्यो?
बन्दुक।
बन्दुक? बाफ रे बाफ। अनि भुईकटर भाइले बन्दुक बोक्नु थाल्यो? अनि बन्दुक चाहिँ के गर्ने बन्दुक हो त्यो?
खेल्ने।
खेल्ने? खेल्ने मात्रै? कसले किनिदिएको भुईकटर भाइ बन्दुक?
मेरो पैसाले किनेको।
पैसा चाहिँ कसले दियो त अनि?
टिका लगाएर।
टिका कहाँ कहाँ लगायो साँच्चै भुईकटर भाइले टिका योपालि?
पूर्ण अङ्कलको घरमा लगाएको अनि उता लगाएको।
उता भने मामालामा लगायो।
मामालामा।
अनि पूर्ण अङ्कलको घरमै बस्दैछौ होइन तिमी?
बस्दैछु, छुट्टीको बेलाबाटै बस्दैछु।
अनि कहिले जाने त?
अब जहिले स्कुल लाग्छ नि त्यतिखेर जान्छु।
ए स्कुल लाग्न थालेपछि जाने हो। अनि दिपक सरले चाहिँ बोलाउनु भएको छ कि छैन त नि अहिले?
बोलाउनु भएको छ जस्तै लाग्छ।
ए अनि भुईकटर भाइले दसैँमा को कोसँग टिका लगायो, को को आउनु भएको थियो पूर्ण अङ्कलको घरमा?
पूर्ण अङ्कलको घरमा दिदी बहिनी अनि म।
दिदी बहिनी अनि म, चारजना भएर है। अनि कतिको रमाइलो भयो त यो दसैँ?
राम्रै भयो।
पहिला पहिला पनि दसैँमा कहाँ कहाँ टिका लगाउँथ्यो भुईकटरले?
मामालामा।
मामा लामा। अनि भुईकटर भाइले भनेको थियो दसैँमा अशोक दर्जीलाई भेट्छु, मेरो साथी अशोकलाई भनेर। अशोकलाई भेट्यो कि भेटेन?
भेटिनँ।
किन अनि?
असो गएको छैन। दसैँको बेला त घरमा आएको त अनि घर हेर्नु गएको थिएँ, त्यतिखेर थिएन।
ए अनि अशोकले चाहिँ तिमीलाई सम्झेन? अनि अशोकले फोन गरेको छैन तिमीलाई?
छ होला।
छ होला। अशोकसँग कहिले कुरा भएको थियो योभन्दा अगाडि?
अस्ति भएको त कार्यक्रममा चाहिँ भनेन।
अस्ति भएको थियो। ए अस्ति कार्यक्रममा उर्लाबारीमा होइन? ए अनि अशोकले किन नभेटे तिमीलाई? अनि दसैँमा झन् पहिला सँगसँगै गाएर पैसा मागेर हिँड्थ्यो
खोइ मलाई त थाहा छैन।
कि अशोकले बिर्स्यो तिमीलाई?
बिर्स्यो जस्तै लाग्छ
ला बिर्स्यो जस्तै लाग्छ। तिमीले त अनि सबै इन्टरभ्यूमा तिम्रो साथीको नाम के हो, बेस्ट फ्रेन्डको नाम भन्दा खालि अशोकको नाम लिन्छौ। अनि अशोकले चाहिँ तिमीलाई सम्झेकै छैन है अहिले?
होला।
ला अनि कस्तो लाग्छ नि पहिला सँगै हिँडेको साथी अहिले चाहिँ तिमीलाई खोज खबरै गर्दैन, बिर्सियो जस्तो लाग्दैछ तिमीलाई, कस्तो लाग्दैछ?
राम्रै लागिरहेछ।
राम्रो लाग्दैछ कि दुःख लाग्दैछ अशोकले बिर्स्यो भनेर?
दुःख लाग्दैछ।
दुःख लाग्दैछ है। अनि अशोकको घर पनि गयो होइन भुईकटर?
हजुर।
अशोकको घर गएको थियो नि अस्ति है?
अँ गएको थिएँ।
को कोसँग गयो? कोसँग गयो?
पूर्ण अङ्कलसँग गएको थिएँ।
ए अनि घरमा को को हुनुहुन्थ्यो त
कुन घर? अशोकको घरमा
अशोकको घरमा? अँ
उसको मम्मी ड्याडी हुनुहुन्थ्यो अनि उसको दिदीहरू हुनुहुन्थ्यो अनि उसको बुढीहरू हुनुहुन्थ्यो।
काका हुनुहुन्थ्यो। अनि मम्मी बुवाले के भन्नुभयो तिमीलाई? केही भन्नुभयो अशोकको मम्मी बुवाले?
भन्नु भएन।
तिमीलाई चिन्नुहुन्छ कि हुन्न अशोकको मम्मी बुवाले चाहिँ?
हुनुहुन्छ तर केही भन्नु भएन।
केही भन्नु भएन? माया गर्नु भएन? अनि के खाना दिनुभयो?
पानी।
ए पानी खाना दिनुभयो। अनि अशोकको बारेमा चाहिँ कुरा गर्नुभयो कि भएन मम्मी ड्याडीले?
गर्नु भएन।
गर्नु भएन? ए अनि अब भुईकटर आज घरको लागि घर हेर्न आउँदैछ, योभन्दा अगाडि पनि आएको थियो नि अब घर हेर्न?
अस्ति नै आएको थिएँ अनि फेरि आएको।
ए अस्ति नै आएको थियो नि। अनि कस्तो लाग्दैछ तिम्रो नयाँ घर बन्दैछ?
राम्रै लागिरहेछ मेरो घर बन्दैछ अहिले।
पूर्ण अङ्कलले के भन्नुभएको छ अब कति दिनमा चाहिँ यहाँ घरमा बस्ने अरे?
हजुर।
अब कति लाग्छ अरे यहाँ घरमा बस्नको लागि? पूर्ण अङ्कलले के भन्नुभएको छ?
यो घर बनाइसकेर पछि।
यो घरमा बनाइसकेर बस्ने। अनि मम्मी बुवा चाहिँ यहाँ आउनुभएको छ कि छैन घर हेर्न?
आउनुभएको छ।
कहिले आउनु भएको थियो?
अस्ति।
अस्ति। मम्मी कतिपल्ट?
दुईपल्ट आउनुभयो। दुईपल्ट।
दुईपल्ट। मम्मी बुवाले चाहिँ के भन्नुभएको छ त यो नयाँ घर बनाउँदै गरेको देख्दा?
मम्मी ड्याडी यो घर बनाइसके ल्याउनुहुन्छ अरे।
ए सबै यहाँ यहीँ बस्ने है। अनि दिदी बहिनीहरू पनि त यहीँ बस्ने होला नि त कि दिदी मामा घरै?
दिदी अनि हुन्छ।
ए मामा घरमा भएको दिदी पनि यहीँ आउने हो अब घर बनाइसके पछाडि?
होस्।
ए अनि तपाईँ त होस्टेलमै बस्ने होला है?
छुट्टी बेला यही घरमा बस्छु छुट्टी बेला।
छुट्टी भएको बेला यही घरमा आउने? ए अनि अब बुवा मम्मी कहिले आउनुहुन्छ यहाँ घर हेर्न फेरि?
अब त्यो मामालाई ठुलो आमाकोमा पछि आउनुहुन्छ घर बनिसकेर।
हो?
अनि मम्मी त ठुलो आमाकोमा जानुभएको छ।
ए लु अब कहिले जानुभएको?
अस्ति म मामालाई जाँदाखेरि जानुभएको दसैँको बेला।
ए दसैँको लागि?
दसैँको बेला ठुली आमाले लग्नु भएको।
अनि बुवा चाहिँ कहाँ? ए बुवा चाहिँ?
बुवा त घरमा।
बुवा घरमै हुनुहुन्छ? बुवाले नि दसैँ मनाउनु भएन?
खोइ मलाई त थाहा छ।
अनि बुइनीहरू चाहिँ कहाँ कहाँ छन् त?
बुइनी त मामालाई।
अहिले बुवा मात्रै हो घरमा? त्यो अस्तिको घरमा, पुरानो घरमा बुवा मात्रै हुनुहुन्छ है?
हुन्छ।
अनि बुवाले आफै खाना पकाएर खानुहुन्छ त?
मलाई थाहा छैन, मलाई एकचोटि दुईचोटि गएको थिएँ घर।
अनि किन घर जानु मन लाग्दैन?
लाग्छ।
कि पूर्ण काकाकोमा बसेर घर बिर्स्यो भुईकटर भाइले?
थाहा छ?
पूर्ण काकाकोमा बसेर घर बिर्स्यो कि क्या हो?
बिर्सिन?
पूर्ण काकाले धेरै माया गर्नुहुन्छ है भुईकटर भाइलाई। पूर्ण काकाको पनि त माया लाग्छ होला नि त?
लाग्छ।
लाग्छ? ए अब भुईकटर भाइले अब अर्को अस्ति भर्खर एउटा फिल्म पनि खेल्यो अरे होइन?
त्यो उयो जिउमा फुल हो।
जिल्लामा फुल होइन, त्यस पछाडि फेरि फिल्म खेल्यौ नि दिपक सरसँग,
त्यो मलाई थाहा छैन।
थाहा छैन? अनि अस्ति दिपक सर र तिमी गएको होइन फिल्म खेल्न? पर कतानिर गएको थियौ त अनि दिपक सरले भन्दै हुन्थ्यो त।
होइन, मलाई थाहा छैन।
अनि दिपक सरले के भन्नुभएको छ? अब फेरि फिल्म खेल्ने कि भिडियो खेल्ने कि केही भन्नुभएको छ दिपक सरले?
भन्नुभएको छ होला,
तिमीलाई केही भन्नुभएको छैन नि?
अस्ति भन्नुभएको थियो।
ए अब कहिले फिल्म खेल्ने, भिडियो खेल्ने, कहिले खेल्ने?
अब यो घर बनिसकेर होला।
यो घर बनिसकेर ल अब भुईकटर भाइलाई उसको घर डुलाउँछ। लु देखाउ त, लु हिँड त, आऊ हिँड है त। यो चाहिँ भुईकटर भाइको घर होइन, यो चाहिँ सिँढी हो। अनि यो रुममा चाहिँ को बस्छ होला भुईकटर भाइ भन त ल?
यो रुममा त दिदी बस्छ होला,
दिदीहरू बस्छ होला। अनि यो रुममा चाहिँ Mummy daddy.
मम्मी दादी।
अनि भुईकटरको रुम चाहिँ कुन हो?
यो
यो चाहिँ किन भुईकटरको रुम हो? कति मन परेको छ, किन मन पर्यो भन त?
राम्रै मन परिरहेको छ।
यो चाहिँ किन अनि तिमीले अरू चाहिँ किन रुम तिम्रो होइन, यो चाहिँ किन तिम्रो रुम भयो त?
यो मैले रोजेको
तिमीले रोजेको? अनि भुईकटर भाइको घरको पछाडि जाँदैछु म अब। भुईकटरको साथीहरू पनि आइरहेछन्। यो चाहिँ भुईकटर भाइको के हो? यो चाहिँ टोयलेट बनाउँदै हुन्छ यो।
टोइलेट
अनि यो चाहिँ के हो भुईकटर, यो थाहा छ तिमीलाई यो के हो?
स्कुल बनाउनु लाउनु भएको दिपक सरले।
ए दिपक सरले? दिपक सरले होइन होला, उहीँ अर्कै स्कुल पो भन्ने सुनेको थिएँ त नि।
हो,
ए भुईकटर भाइको घर यति राम्रो बन्दैछ है, अब मजाले पढ्नुपर्छ, मजाले मजाले ठुलो मान्छे बन्नुपर्छ होइन, म्युजिक भिडियो खेल्नुपर्छ।
हुन्छ हुन्छ,
दिपक सरले कतिको माया गर्नुहुन्छ?
राम्रै गर्नुहुन्छ।
राम्रै गर्नुहुन्छ? यता आउनु न, अनि कहाँ जानुभएको? अनि अरू के छ भन्नु त यो घरको बारेमा भन्न?
यो घर त राम्रै छ मेरो घर। अनि यो घर राम्रो छ, मलाई खुसी लागिरहेको छ, धन्यवाद।
अनि यो घर को कोले बनाइदिएको थाहा छ तिमीलाई?
यो घर पूर्ण अङ्कलले बनाइदिनु भएको,
बनाइदिनु भयो। अनि पैसा चाहिँ को कोले पठाउनु भयो थाहा छ?
पैसा सबैले मिलेर पठाउनु भएको।
सबै मिलेर है, देश विदेशबाट मिलेर पठाउनु भएको छ होइन। अनि भुईकटरलाई कस्तो लाग्छ त्यत्रो विदेशबाट?
राम्रै लागिरहेको छ। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, शुभकामनाको धन्यवाद
ए सबै देश विदेशबाट पैसा पठाउने दर्शकबिनहरूलाई, महानुभावहरूलाई, कोमल हृदय भएका दाताहरूलाई धन्यवाद भन्न चाहन्छ भुईकटर भाइले।
चाहन्छु।
ए अनि अरू के के छ त नयाँ नौलो खबर? दसैँ कस्तो भयो?
राम्रै छ दसैँ पनि
अब तिहार पनि पूर्ण अङ्कलकैमा मनाउने हो?
मनाउने होला।
मनाउने होला। अनि तिहारमा अनि कस्तो हुन्छ त तिहारमा? दसैँमा नयाँ लुगा कसले किनिदियो?
दसैँमा दिदीले छानिदिनु भएको, पूर्ण अङ्कलले किनिदिनु भएको।
ए पूर्ण अङ्कलले किनिदिनु भएको, अनि छानिदिनु भएको चाहिँ दिदीले। अनि को कोलाई किनिदिनु भएको थियो नयाँ लुगा?
दिदी कविता दिदी अनि मलाई
अरूलाई किनिदिनु भएन? अनि मम्मी बुवा सबैलाई किनिदिनु भएको थियो त नि होइन र?
बहिनीलाई पनि किनिदिनु भयो।
बुहिनीलाई पनि, बुहिनी पनि राम्रो देखेको थियो नयाँ लुगामा होइन। अनि पूर्ण अङ्कलहरूले सबै समितिबाट खानेकुराहरू पनि लगिदिनु भएको थियो दसैँमा होइन?
स्याउहरू लगिदिनु भएको थियो,
स्याउहरू लगिदिनु भएको थियो। अनि खानुभयो त?
खानुभयो।
खानुभयो। अनि भुईकटर भाइको पढाइ चाहिँ कस्तो चल्दैछ अहिले? राम्रै चल्दैछ कि?
राम्रै चल्दैछ।
राम्रै चल्दैछ। भुईकटर भाइ साँच्चीकै भोलि पर्सि ठुलो मान्छे, ठुलो भएर हिरो बन्ने हो त?
हो त,
फिल्म खेल्ने है?
हो त।
अनि अशोक दर्जीलाई अब लास्टमा के भन्ने, के भन्छ अशोक दर्जीलाई भन त?
धन्यवाद अशोक भन्न चाहन्छु,
धन्यवाद अशोक। अनि अशोकलाई सम्झेको छु भन्दैनौ?
भन्छु।
भन्छौ? अशोक दर्जीले तिमीलाई बिर्सेको त छैन होला होइन? त्यस्तै हो, व्यस्त भएर उसले भेट्नु पाएन, अब फेरि आयो भने भेट्छ होला नि होइन? तिमीले चाहिँ फेरि धेरै धेरै सम्झेको छ है अशोकलाई, कहिले बिर्सिँदैन होला नि अशोकलाई त तिमीले।
हुन्छ होला,
ए अब फेरि काठमाडौँ गयो भने भेट्नुपर्छ है त अशोकलाई, अशोक पनि घरमा आयो भने फेरि भेट्नुपर्छ नि ल।
हुन्छ।
भुईकटर बाई बाई।
धन्यवाद।
शुभकामनाको दसैँको।
ल धन्यवाद है त।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.